जिल्लाको इतिहास चौबिसे राज्यदेखि आधुनिक गुल्मीसम्म। नेपालको पश्चिमी पहाडी भूभागमा एउटा यस्तो जिल्ला छ जहाँ इतिहास केवल पुस्तकका पानामा छैन। पहाडका किल्ला, पुराना दरबारका अवशेष, धार्मिक स्थल, नदीघाट र स्थानीय जनश्रुतिमा पनि इतिहास जीवित छ। त्यही जिल्ला हो गुल्मी। आज गुल्मी लुम्बिनी प्रदेशको महत्त्वपूर्ण पहाडी जिल्ला हो। पूर्वमा पर्वत र स्याङ्जा, पश्चिममा प्युठान र उत्तरमा बागलुङ तथा दक्षिणमा पाल्पा र अर्घाखाँचीसँग जोडिएको गुल्मी भौगोलिक, धार्मिक, सांस्कृतिक र राजनीतिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। तर आजको प्रशासनिक गुल्मी सधैँ एउटै स्वरूपमा थिएन। यस भूभागले साना साना राज्यहरूको उदय, पाल्पाको प्रभाव, नेपालको एकीकरण र आधुनिक प्रशासनिक पुनर्संरचनासम्मको लामो यात्रा तय गरेको छ। गुल्मी नामको उत्पत्तिबारे एउटा प्रमुख व्याख्या संस्कृत शब्द गुल्मसँग जोडिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका अनुसार गुल्म शब्दले सैनिक वा पल्टनलाई जनाउँछ र यस क्षेत्रमा प्राचीन तथा मध्यकालमा सामरिक महत्त्वका सैनिक छाउनी रहेको हुन सक्ने आधारमा गुल्मी नाम रहन गएको भन्ने मत पाइन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। यो नामाकरणको व्याख्या एउटा प्रचलित ऐतिहासिक मत हो। यसलाई प्रमाणित गर्ने प्रत्यक्ष प्राचीन अभिलेख भेटिएको भनेर निश्चित रूपमा भन्न मिल्दैन। त्यसैले भिडियोमा गुल्मीको नाम निश्चित रूपमा सैनिक छाउनीबाटै राखिएको हो भन्नुभन्दा यसरी नामाकरण भएको भन्ने मत छ भन्नु बढी तथ्यपरक हुन्छ। गुल्मीको राजनीतिक इतिहास बुझ्न मध्यकालीन पश्चिम नेपालतर्फ फर्किनुपर्छ। मध्यकालको उत्तरार्धमा पश्चिम र मध्य पहाडमा धेरै साना साना राज्यहरू अस्तित्वमा थिए। इतिहासमा यिनलाई सामूहिक रूपमा चौबिसे राज्य भनिन्छ। त्रिभुवन विश्वविद्यालयको शोध सामग्री अनुसार आजको गुल्मी जिल्लाभित्र पर्ने भूभागमा गुल्मी, इस्मा, मुसिकोट र धुर्कोट गरी चारवटा चौबिसे राज्य रहेको उल्लेख छ। यसले आजको गुल्मी एउटा मात्र राज्यको भूभाग नभई विभिन्न स्थानीय राजकीय केन्द्रहरूको समूह भएको देखाउँछ। पुराना स्रोतमा गुल्मी राज्यका प्रारम्भिक शासकका रूपमा वीर शाहको नाम उल्लेख गरिएको पाइन्छ। त्रिभुवन विश्वविद्यालयको शोध सामग्रीमा वीर शाहले विक्रम सम्वत 1493तिर गुल्मी राज्यको स्थापना गरी स्वतन्त्र राज्य चलाएको उल्लेख छ। तर यहाँ पनि सावधानी आवश्यक छ। पुरानो इतिहासका यस्ता तिथिमिति स्थानीय वंशावली, पुस्तक तथा पछिल्ला अनुसन्धानमा आधारित छन् र सधैँ विवरणलाई एउटै स्तरको प्राथमिक अभिलेखले पुष्टि गरेको अवस्था छैन। त्यसैले विक्रम सम्वत 1493लाई उपलब्ध शोध स्रोतमा उल्लेखित मिति भनेर बुझ्नु उपयुक्त हुन्छ, निर्विवाद प्रमाणित मिति भनेर होइन। गुल्मी राज्यमा केही समयपछि पाल्पाका सेन शासकहरूको प्रभाव बढेको स्रोतहरूमा उल्लेख छ। आजको गुल्मीभित्र रहेका धुर्कोट, इस्मा र मुसिकोट आफै पनि इतिहास बोकेका क्षेत्र हुन्। त्रिभुवन विश्वविद्यालयको शोध सामग्रीमा धुर्कोट राज्यको स्थापना विक्रम सम्वत 1465तिर सूर्यवंशी राजा खड्गराज मल्लले गरेको र मुसिकोट तथा इस्मा राज्यको स्थापना करिब विक्रम सम्वत 1950तिर भएको उल्लेख छ। तर त्यही सामग्रीले यी राज्यका संस्थापक राजा सम्बन्धी प्रमाण स्पष्ट नभएको पनि सङ्केत गर्छ। यसैबीच इस्मा गाउँपालिकाको आधिकारिक परिचयमा पनि इस्मा विक्रम सम्वत 1550 ताका स्थापित चौबिसे राज्यमध्ये एक भएको उल्लेख गरिएको छ। यसबाट एउटा महत्त्वपूर्ण ऐतिहासिक तस्बिर देखिन्छ। गुल्मीको इतिहास एउटा राजाको इतिहास मात्र होइन, धेरै स्थानीय राज्य, राजघराना र शक्ति केन्द्रको साझा इतिहास हो। पश्चिम नेपालको राजनीतिक शक्ति विस्तार हुँदै जाँदा पाल्पा राज्य बलियो बन्यो। गुल्मी पनि केही समय पाल्पाका सेन शासकहरूको प्रभाव वा अधीनमा रहेको स्रोतहरूमा उल्लेख छ। गुल्मी राज्य सैन्य रूपमा पाल्पाभन्दा कमजोर भए पनि राजनीतिक सम्बन्ध र कूटनीतिमा यसको आफ्नो भूमिका थियो। यस समयमा विवाह सम्बन्ध र राजनीतिक गठबन्धन पनि राज्यहरूबीचको सम्बन्ध व्यवस्थापन गर्ने महत्त्वपूर्ण माध्यम थिए। इतिहासको यो पक्षले एउटा कुरो देखाउँछ, त्यति बेला युद्धले मात्र राज्य चल्दैनथ्यो।
विवाह, सम्बन्ध, कूटनीति र सम्झौताले पनि राजनीति निर्धारण गर्थ्यो। 18औं शताब्दीमा गोर्खाबाट सुरु भएको नेपाल एकीकरण अभियान विस्तार हुँदै पश्चिमतर्फ अघि बढ्यो। गुल्मी, पाल्पा, अर्घाखाँची र अन्य पहाडी राज्यहरू क्रमशः ठूलो नेपाली राज्य संरचनाभित्र समेटिँदै गए। त्रिभुवन विश्वविद्यालयको शोध सामग्री अनुसार गुल्मी राज्य पाल्पाको अधीनमा गएको र पछि नेपालको एकीकरण प्रक्रियाका क्रममा स्वतन्त्र रूपमा कायम रहन नसकेको उल्लेख छ। यस विषयमा एउटा महत्त्वपूर्ण तथ्य छ। गुल्मीलाई नेपालको वर्तमान राज्य संरचनामा समेटिने प्रक्रिया एउटै दिनको एउटा मात्र युद्धबाट भएको सरल घटना थिएन। यो पश्चिमतर्फ फैलिएको लामो राजनीतिक र सैन्य प्रक्रियाको हिस्सा थियो। विक्रम सम्वत 1863 र गुल्मीको प्रशासनिक समावेश। उपलब्ध स्रोत सामग्रीमा भीमसेन थापाको समयमा विक्रम सम्वत 1863मा अर्घा र खाँची सहित गुल्मीलाई पनि विशाल नेपालमा समेटिएको उल्लेख गरिएको छ। तर यसलाई बुझ्दा पनि तत्कालीन राजनीतिक अवस्थालाई ध्यान दिनुपर्छ। गुल्मी, इस्मा, मुसिकोट र धुर्कोटको राजनीतिक स्थिति एउटै थिएन। विभिन्न राज्यहरू अलग अलग समय र प्रक्रियाबाट ठूलो नेपाली राज्य संरचनामा समेटिएका थिए। त्यसैले एकै दिन सबै गुल्मी नेपालमा मिल्यो भन्ने शैलीमा इतिहास प्रस्तुत गर्नु सही हुँदैन। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। नेपालको प्रशासनिक संरचना परिवर्तन हुँदै जाँदा गुल्मीको प्रशासनिक स्वरूप पनि परिवर्तन भयो। 20औं शताब्दीको मध्यतिर नेपालमा जिल्लाहरूको संरचना पटक पटक परिवर्तन भयो। विक्रम सम्वत 2007को राजनीतिक परिवर्तनपछि पनि पुरानो प्रशासनिक संरचना क्रमशः परिवर्तन हुँदै गयो। त्यसपछि विक्रम सम्वत 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल र 75 जिल्लामा पुनर्विभाजन गर्ने प्रशासनिक संरचना लागू भयो। त्यस संरचनामा गुल्मी लुम्बिनी अञ्चल अन्तर्गतको जिल्ला बन्यो। यो घटना आधुनिक गुल्मीको प्रशासनिक इतिहासमा अत्यन्त महत्त्वपूर्ण मोड थियो। आज गुल्मी र अर्घाखाँची अलग अलग जिल्ला हुन्, तर प्रशासनिक इतिहासमा यी दुई क्षेत्रबीच लामो समयसम्म घनिष्ठ सम्बन्ध थियो। उपलब्ध ऐतिहासिक सामग्री अनुसार विक्रम सम्वत 2018 सालमा 75 जिल्ला बनाउँदा अर्घाखाँची र गुल्मीलाई अलग प्रशासनिक जिल्लाका रूपमा व्यवस्थित गरिएको थियो। तर स्थानीय प्रशासनिक संरचना पूर्ण रूपमा छुट्टिन र संस्थागत रूपमा स्पष्ट हुन केही समय लागेको देखिन्छ। यसकारण गुल्मीको आधुनिक इतिहास बुझ्दा अर्घाखाँचीसँगको पुरानो प्रशासनिक सम्बन्धलाई पनि बिर्सन मिल्दैन। आज गुल्मीको सदरमुकाम तमघास हो। तमघास केवल प्रशासनिक केन्द्र मात्र होइन, जिल्लाको सामाजिक, आर्थिक र शैक्षिक गतिविधिको प्रमुख केन्द्रका रूपमा पनि विकसित भएको छ। समयसँगै तमघासको सहरी स्वरूप विस्तार भयो र पछि रेसुङ्गा नगरपालिकाको केन्द्रका रूपमा विकसित भयो। रेसुङ्गा नगरपालिकाको आधिकारिक विवरण अनुसार नेपाल सरकारले विक्रम सम्वत 2068को बजेट वक्तव्य मार्फत तमघासलाई नगरपालिका बनाउने घोषणा गरेको थियो। त्यसपछि छिमेकी क्षेत्रहरू समेटेर नगरपालिका संरचना अघि बढाइएको थियो। आज रेसुङ्गा नगरपालिका गुल्मीको महत्त्वपूर्ण प्रशासनिक तथा सहरी केन्द्र हो। गुल्मीको इतिहास रेसुङ्गा बिना अधुरो हुन्छ। रेसुङ्गा धार्मिक, सांस्कृतिक र प्राकृतिक दृष्टिले महत्त्वपूर्ण तपोभूमिका रूपमा परिचित छ। रेसुङ्गा क्षेत्रसँग जोडिएका साधु, सन्त, तपस्या र धार्मिक परम्पराका अनेक कथाहरू स्थानीय समाजमा प्रचलित छन्। तर यहाँ पनि इतिहास र जनविश्वासलाई छुट्याएर हेर्नुपर्छ। धार्मिक परम्परा र स्थानीय जनश्रुति ऐतिहासिक सम्पदा हुन्, तर ती सबै कथालाई प्रमाणित ऐतिहासिक घटना भन्न मिल्दैन। यही कारणले रेसुङ्गाको महत्त्व केवल पुराना कथामा होइन, यसको धार्मिक र सांस्कृतिक निरन्तरतामा पनि छ। रेसुङ्गा नगरपालिकाले पनि रेसुङ्गालाई जिल्लाको ऐतिहासिक, धार्मिक र प्राकृतिक पहिचान बोकेको महत्त्वपूर्ण सम्पदाका रूपमा वर्णन गरेको छ। गुल्मीको अर्को अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक धार्मिक क्षेत्र हो रिडी तथा रुरु क्षेत्र। काली गण्डकीको किनारमा रहेको रुरु क्षेत्र धार्मिक दृष्टिले प्राचीन महत्त्व बोकेको क्षेत्र हो। रिडी क्षेत्र गुल्मी, पाल्पा र स्याङ्जासँगको सङ्गम नजिकको महत्त्वपूर्ण धार्मिक तथा व्यापारिक क्षेत्रका रूपमा पनि विकसित भएको छ।
आज रुरु क्षेत्र गाउँपालिकाको आधिकारिक परिचयले पनि रिडीलाई कालीगण्डकी तटीय क्षेत्रमा रहेको महत्त्वपूर्ण स्थानका रूपमा प्रस्तुत गर्छ। रिडीको महत्त्व धर्ममा मात्र सीमित छैन। पुरानो समयमा नदीका घाटहरू व्यापार, आवागमन र सामाजिक सम्पर्कका महत्त्वपूर्ण केन्द्र थिए। त्यसैले रिडीलाई गुल्मीको धार्मिक इतिहाससँगै पुरानो यातायात र व्यापारिक सम्पर्कको इतिहाससँग पनि जोडेर हेर्न सकिन्छ। गुल्मीको पहाडी भूगोलका विभिन्न कोट र ऐतिहासिक स्थलहरू भेटिन्छन्। इस्माकोट, धुरकोट क्षेत्र, मुसिकोट र अन्य स्थानहरूमा स्थानीय राज्य र राजकीय संरचनासँग जोडिएका इतिहास तथा परम्परा पाइन्छन्। इस्मा गाउँपालिकाको आधिकारिक वेबसाइटले अहिले पनि ऐतिहासिक इस्माकोटलाई आफ्नो महत्त्वपूर्ण सम्पदाका रूपमा प्रस्तुत गरेको छ। यी कोटहरू केवल युद्धका लागि बनाइएका संरचना थिए भन्ने निष्कर्षमा पुग्नुभन्दा तिनलाई तत्कालीन स्थानीय सत्ता, सुरक्षा, प्रशासन र सामाजिक जीवनसँग जोडेर बुझ्नु बढी उचित हुन्छ। गुल्मीको इतिहास राजाहरू र युद्धको मात्र इतिहास होइन। यहाँका मगर, गुरुङ, क्षेत्री, ब्राह्मण, दलित तथा विभिन्न समुदायको सामाजिक जीवन, भाषा, लोकगीत, लोकनृत्य, धार्मिक परम्परा र कृषि सांस्कृतिक पनि इतिहासका महत्त्वपूर्ण अंश हुन्। गुल्मीमा पुस्तौँदेखि चलिआएका लोक परम्पराले स्थानीय समाजको इतिहासलाई जोगाइराखेका छन्। त्रिभुवन विश्वविद्यालयको शोध सामग्रीले पनि गुल्मीको लोक साहित्य र लोकगीतलाई जिल्लाको महत्त्वपूर्ण सांस्कृतिक सम्पदाका रूपमा अध्ययन गरेको छ। यस अर्थमा गुल्मीको इतिहास दरबारमा मात्र छैन, गाउँका चौतारामा, मेला पर्व, लोकगीत र जनजीवनमा पनि छन्। इतिहाससँगै गुल्मीको आधुनिक पहिचान कृषि र विशेष गरी कफी उत्पादनसँग पनि जोडिएको छ। पहाडी भूगोल, हावापानी र स्थानीय कृषकहरूको मेहनतका कारण गुल्मी नेपालको कफी उत्पादनका लागि परिचित जिल्लामध्ये एक बनेको छ। तर यसको आर्थिक इतिहास पनि परम्परागत कृषि, पशुपालन, स्थानीय बजार, नदीघाट र पहाडी व्यापारिक बाटोसँग जोडिएको छ। अर्थात् गुल्मीको आर्थिक इतिहास पुरानो समयदेखि नै कृषि र स्थानीय व्यापारमा आधारित पहाडी अर्थतन्त्रको इतिहास हो। सङ्घीय नेपालको पुनर्संरचनापछि गुल्मीको प्रशासनिक संरचना फेरि परिवर्तन भयो। आज जिल्लामा 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय तह रहेका छन्। जिल्ला प्रशासनिक कार्यालयका अनुसार यी स्थानीय तह अन्तर्गत 93 वटा वडा छन्। पुरानो चौबिसे राज्यको भूगोलबाट सुरु भएको यो क्षेत्र अहिले स्थानीय सरकारसहितको आधुनिक प्रशासनिक संरचनामा पुगेको छ। यसरी हेर्दा गुल्मीको यात्रा निकै लामो छ। स्थानीय राज्यबाट पाल्पाको प्रभावसम्म, पाल्पाबाट एकीकृत नेपालसम्म र पुरानो प्रशासनिक संरचनाबाट सङ्घीय स्थानीय सरकारसम्म। गुल्मीको इतिहास केवल अतीत सम्झिने विषय होइन। यसले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। राज्यहरू बदलिन्छन्, सीमा बदलिन्छन्, शासन व्यवस्था बदलिन्छ, तर मानिसले निर्माण गरेको संस्कृति र पहिचान पुस्तौँसम्म बाँच्छ। कुनै समय गुल्मी, इस्मा, मुसिकोट र धुरकोट अलग अलग राजकीय केन्द्र थिए। आज ती सबै एउटै जिल्लाको साझा पहिचानभित्र छन्। कुनै समय कोट र किल्लाले सुरक्षा गर्थे। आज सडक, विद्यालय, अस्पताल र स्थानीय सरकार विकासका आधार बनेका छन्। कुनै समय नदीका घाट व्यापार र आवागमनका केन्द्र थिए। आज आधुनिक सडक र संरचनाले मानिसलाई जोडिरहेका छन्। तर इतिहासको महत्त्व घटेको छैन, बरु आजको विकासलाई बुझ्न पनि इतिहास आवश्यक छ। गुल्मीको इतिहासमा धेरै कुरा अभिलेखमा सुरक्षित छन्, तर अझै धेरै कुरा स्थानीय वंशावली, पुराना कागजात, शिलालेख, कोटका अवशेष, मौखिक परम्परा र जनश्रुतिमा छरिएका छन्। त्यसैले गुल्मीको इतिहास लेख्दा सबैभन्दा ठूलो जिम्मेवारी हुन्छ इतिहासलाई तथ्य नबनाउनु र तथ्यलाई कथामा हराउन नदिनु। विक्रम सम्वत 1493, 1465, 1550 जस्ता पुराना तिथिमितिहरू विभिन्न शोध तथा स्थानीय स्रोतमा पाइन्छन्, तर तिनलाई आधुनिक अभिलेखीय प्रमाणले समान रूपमा पुष्टि गरेको अवस्था छैन।
त्यसैले यस्ता मितिलाई भिडियोमा प्रस्तुत गर्दा उपलब्ध शोध स्रोत अनुसार वा ऐतिहासिक स्रोतमा उल्लेख भए अनुसार भनेर भन्नु नै सुरक्षित र तथ्यपरक हुन्छ। तर एउटा कुरा निर्विवाद छ, गुल्मी केवल एउटा जिल्ला होइन, यो चौबिसे राज्यहरूको स्मृति, रेसुङ्गाको तपोभूमि, रिडीको धार्मिक इतिहास, कालीगण्डकीको सभ्यता, पुराना कोटहरूको कथा र आधुनिक नेपालको विकास यात्रालाई एकै ठाउँमा बोकेको जीवित इतिहास हो। र त्यसैले गुल्मीको इतिहास बुझ्नु भनेको नेपालको पश्चिम पहाडको एउटा महत्त्वपूर्ण अध्याय बुझ्नु हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। जति सक्यो सेयर गर्नुहोला र आफ्ना साथीभाइहरूसम्म पुर्याउनुहोला। धन्यवाद।